सुलसुले टिभी। बुद्ध दृष्टि फिल्म्स प्रालीको प्रस्तुति।
हिमालय टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार।
420को झड्का 25औं भाग मनाउने क्रममा छ। हामी 24औं भागसम्म आउँदा हामीले सिरियल पस्केका थियौँ भने आज 25औं भागमा हामीले भिन्न किसिमको कार्यक्रम गर्ने जमर्को गरेका छौँ।
25औं भागसम्म आउनलाई यहाँहरूको सल्लाह सुझावको खाँचो त थियो नै र हामीले पाइ पनि रहेका थियौँ, तर के भन्नुहुन्छ?
नमस्कार, मेरो नाम प्रशान्त केसी। तपाईँहरूले मलाई जिली भनेर चिन्न सक्नुहुनेछ। यो 420को झट्का 25औं भागमा पुगेकोले तपाईँहरूलाई बधाई छ र यो 100औं भागसम्म पुगोस्।
म रोहित कार्की, यो 420 झड्काको हास्य कलाकार अथवा टकेन्द्रको रोल गरिरहेको छु। यो सिरियल 25औं भाग पुरा गर्दैछ। यो सिरियललाई 25औं भागसम्म लैजानलाई उद्धवराज भट्टराई र सन्तोष बरालले जति कसरत गर्नुभयो त्यसको लागि विशेष धन्यवाद। र यो सिरियलमा हाम्रो टिम सबै क्यामेराम्यान, मेकअपम्यानदेखि लिएर हामी एजोल सम्पूर्ण कलाकारहरू एकजुट भएर यति राम्रोसँग गरिरहेछौँ कि यो वातावरण मैले अन्त पाइरहेको छैन र यो सिरियलको सफलताको कामना गर्दै म बिदा हुन्छु। नमस्ते।
नमस्ते, म सन्देश लामिछाने, यस 420 झड्काको सन्तेको रोलमा मैले भूमिका खेलिरहेको छु। अहिले हामीलाई विभिन्न सल्लाह सुझावहरू हजुरहरूले दिनुभयो भने हामी सिरियल अझ सशक्त रूपमा अगाडि बढाउन सक्छौँ होला, यसकै प्रतीक्षा गर्दैछौँ। हस्त धन्यवाद।
नमस्कार, म कलाकार राममणि भट्टराई, यस 420 झड्काको चाहिँ चिलिमे काका। तपाईँहरूको मायाले नै गर्दाखेरि हामी 25 भाग पुरा गर्दैछौँ।
नमस्कार, म कलाकार अस्मी अधिकारी। म चाहिँ 420को झड्कामा बाटुलीको रोलमा चाहिँ एक्टिङ गर्दै आइरहेको छु। हजारौँ भाग हामीले रमाइलोसँग पुरा गर्न सकौँ भन्ने कामना पनि गर्दछु भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
420को झड्का भन्ने टेलिसिरियल जुन अहिले हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको छ र अहिले कमेडी सिरियलहरूको एउटा ट्रेन्डमा यसले एउटा आफ्नो एउटा छुट्टै स्थान बनाउन सफल भएको जस्तो मलाई लाग्यो।
420को झट्काको म नव कलाकारै हुँ। यो 25औं भागसम्म आउनको लागि यहाँको जति माया पायौँ हामीले, यसै माया फेरि दिँदै गर्नुहोस् र यस टेलिश्रृङ्खला 100औं भागसम्म पुरा होस् भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद।
नमस्ते, मेरो नाम शिव श्रेष्ठ हो। म यस 420को झड्कामा भाग 1देखि नै यस भाग 25सम्म आउनका लागि सफल भएको छ र आजसम्म जतिजना कलाकारहरूले हामीलाई साथ दिँदै आउनुभयो, उहाँहरूले जसरी पनि आफ्नो दुःख कष्टहरूलाई उहाँहरूले भुलेर आजको समयसम्म हामीलाई साथ दिनुभयो।
यो भाग मैले हजुरको 10 भागदेखि गर्दै आएको हुँ। योभन्दा अर्को छायाङ्कन गर्ने हुनुहुन्थ्यो, त्यसपछि उहाँले नभ्याएर मैले गरेको हो। यो हामीहरूको सन्तोष बराल डाइरेक्सन गर्दै हुनुहुन्छ र अनि उद्धवराज भट्टराई।
यो 420को झट्का यहाँहरूले सबैले मन पराइदिनु भएकोमा हामी सबै टिमै खुसी छौँ।
हामीले गरेको अभिनयमा कमी कमजोरीहरू औँल्याइदिएर हामीलाई अझ सुध्रिने र तपाईँहरूलाई अझै सुधारिएको वस्तु पस्किने मौका दिनुहोला भन्ने एकदमै मनदेखि आग्रह गर्दछु। र यो प्लेटफर्म दिने हिमालय टेलिभिजनलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। 420को झड्का सँगसँगै हिमालय टेलिभिजनले पनि सफलताको चुचुरो टेकेको देख्न पाऊँ। धन्यवाद।
आजसम्म 25औं भागसम्म जे जति दुःख सुख जसरी भोगेर हामी यहाँसम्म आयौँ र 25 भाग पुगेकोमा सम्पूर्ण युनिटलाई धन्यवाद छ।
420को झड्काले 25औं वसन्त पार गरेको छ। यहाँसम्म आइपुग्दा हामीले धेरै दुःख सुख ओह्राली उकाली पार गरेका छौँ। हामीले सकभर राम्रा आइटमहरू पस्किने कोसिस गरेका हौँ र त्यसमा केही कमजोरी कमी भएको भए यहाँहरूको सुझाव पाऊँ र आगामी दिनमा हामी यस्ता थुप्रै वसन्तहरू पार गर्न सक्ने प्रेरणा र हौसला यहाँहरूबाट प्राप्त गर्नेछौँ।
नमस्ते, म राजनापित, यो 420को झड्काको सम्पादन हुँ म। 25 भाग पुगेकोले म यो टेलिफिल्मलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, 420को झड्काको एउटा सदस्यको नाताले आज म धेरै खुसी भएको छु, किनकि हाम्रो टेलिश्रृङ्खला 25औं एपिसोड पुग्दैछ। सबैले हेर्नु हुँदो रहेछ, सबैले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र आशा छ आगामी दिनमा यो 25औं एपिसोड मात्रै होइन, तपाईँहरू दर्शकको सहयोग, सद्भाव, माया पाइयो भने 50, 52, त्यसै गरी 104 गर्दा गर्दै 2500 भागसम्म पुर्याउने हाम्रो लक्ष्य छ। यसमा चाहिँ अब हाम्रो डाइरेक्टर साहबहरूले मेहनत गरेर सुटिङ गरेर लिएर आउनुहुन्छ। हामीले त्यति धेर काँटछाँट पनि गर्नु पर्दैन, किनभने यो हास्य श्रृङ्खला आफूलाई हेर्दा हेर्दै कोही बेला आफूले एडिटिङ गर्दा गर्दै मग्न भएर हाँस्न थालिन्छ। त्यो हुँदा चाहिँ के हुन्छ भने आफूलाई पनि खुसी लाग्छ।
हामीले कलाकारहरूको भनाइ जस्ताको तस्तै यहाँहरूलाई देखाइसकेका छौँ। अब हामी कहाँ जाँदैछौँ त?
हाम्रो देशका कलाकारहरू 420 को झड्काको विषयमा के भन्नुहुन्छ त?
हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम 420 को झड्का कार्यक्रमले जुन 25 भाग मनाउन जाँदैछ, त्यसको लागि म व्यक्तिगत तर्फबाट अनि जितु सत्य युनिटको तर्फबाट हृदयदेखि शुभकामना व्यक्त गर्दछु। र प्रतिभा प्रस्फुटन हुनको लागि मौका आवश्यक पर्छ। जब उसले मौका प्राप्त गर्छ बिस्तारै ऊ परिष्कृत हुँदै जान्छ र उसका सृजनाहरूमा थप नयाँ आयामहरू थपिँदै जान्छन्। यसै गरी यो कार्यक्रम निर्माण गर्ने सम्पूर्ण युनिटहरूले यसै गरी दिन दुई गुणा रात चौगुना प्रगति गर्दै गएर यस्ता भागहरू अझै धेरै धेरै निर्माण गर्दै सयौँ, 500 अथवा हजारौँ श्रृङ्खलाहरू पुरा गर्न सकोस्, यही मेरो शुभकामना छ।
हिमालय टेलिभिजनको कार्यक्रम 420 को झट्काले 25औं भाग पुरा गरेकोमा यस कार्यक्रमका इन्टायर टिमलाई एकदमै हार्दिक बधाई र शुभकामना। मलाई एकदमै खुसी लागेको छ, किनभने मेरो दाजुभाइहरूले बनाउनु भएको यो सिरियलको उत्तरोत्तर प्रगति होस्। मेरो हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको लोकप्रिय कार्यक्रम 420 को झट्काको गौरवमय 25औं एपिसोड पुरा गरेको उपलक्ष्यमा हार्दिक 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 मङ्गलमय शुभकामना। Wish you all the best.
420 को झड्का चाहिँ अति राम्रो भएको हुनाले 24औं भाग चाहिँ सफलतापूर्वक चाहिँ प्रसारण भइसकेर 25औं भाग प्रसारण हुँदैछ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसले धेरै भाग चाहिँ सफलतापूर्वक पार गर्दै जाओस्।
उद्धवराज भट्टराई र सन्तोष बरालको निर्देशन र लेखनमा जुन चाहिँ अहिले 25औं भागसम्म पुगेको छ र अहिले हिमालय टेलिभिजनमा प्रसारण पनि भइरहेको छ, त्यसलाई म शुभकामना र अरू उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सयौँ भाग, 200औँ भागसम्म चाहिँ पुगोस् भन्ने मेरो शुभकामना छ।
सर्वप्रथम त यस 420 को झड्का भन्ने कार्यक्रम एकदमै स्तरीय बनेको छ। मैले यो सधैँ नै हेर्ने गर्छु र यो 25औं भाग मनाएकोमा यसलाई चाहिँ हार्दिक बधाई मेरो तर्फबाट। र यसले 25औं भाग हुँदै 50औं, 100औं, 200औं, 500 गर्दै हजारौँ भाग मनाओस् भन्ने मेरो यही कामना।
स्थापित हास्य श्रृङ्खलाहरूको भिडमा नयाँ आयाम, नौलो किरण अनि नौलो पाइलाका साथ चम्केको यस हास्य श्रृङ्खला 420 को झड्काले आगामी दिनमा आफ्ना सम्पूर्ण दर्शकहरूलाई अझै काउकुती जगाउन सकोस् र एउटा छुट्टै पहिचान स्थापना गर्न सकोस् भन्ने शुभकामना साथै सम्पूर्ण कलाकार, प्राविधिक एवं निर्देशक पक्षलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको हास्य टेलिभिजन श्रृङ्खला 420 को झट्काले अब 25औं वसन्त पार गरी सबैलाई फट्का मार्दै आएकोमा होल इन्टायर टिमलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु र उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। धन्यवाद।
विशेष गरेर हिमालय टेलिभिजनमा बुधबार 8:30 बजे प्रसारण हुने 420 को धड्का भन्ने जुन यो हास्य सिरियल छ त्यो चाहिँ मैले नटुटाइकन हेर्छु र त्यसमा पनि अहिले यो 25औं भागमा प्रवेश गर्न लागेकोमा एकदम यो सिरियलको लागि म धन्यवाद दिन चाहन्छु। अझ विशेष गरेर के छ भनेदेखि त्यसमा चाहिँ अभिनय गर्ने त्यो गोविन्द भन्ने पात्र, कृष्ण भन्ने पात्र चाहिँ मलाई साह्रै नै मनपर्छ। धन्यवाद।
यो हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको यो 420 को झड्का कार्यक्रम बहुत गजबको छ। म कहिलेकाहीँ फुर्सदमा, कहिलेकाहीँ घरमा भएको बेलामा धेरै पटक हेरेको छु। बहुत रमाइलो लाग्छ यो प्रोग्राम हेर्दाखेरि र आज यसले आफ्नो प्रसारणको जुन 25औं भाग पुरा गर्न लाग्दैछ, त्यसको लागि धेरै धेरै शुभकामना, साथै आगामी एपिसोडहरू पनि त्यस्तै रमाइलो होस् भन्ने मेरो चाहना।
हिमालय टेलिभिजनमा प्रसारण भइरहेको हास्य टेली श्रृङ्खला 420 को झट्का जुन 25औं भागमा प्रवेश गरेको छ, यसको लागि सफलताको कामना।
420 झड्का टेलिसिरियल हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको छ र दर्शक दीर्घमा अत्यन्तै चर्चित भइरहेको छ र मलाई पनि असाध्यै मनपर्छ यो सिरियल र मलाई आशा छ आगामी दिनमा पनि यसले अझै राम्रो समसामयिक विषयलाई लिएर उत्रिनेछ, किनभने अब 25औं एपिसोड पुरा गर्ने भएको छ। म चाहन्छु यसले धेरैभन्दा धेरै एपिसोडहरू पुरा गरोस् र सयौँ हजारौँ भागहरू पुरा गरोस्। मेरो धेरै धेरै शुभकामना, गुड लक, एकदमै राम्रो होस्, अल the best.
यो हिमालय टेलिभिजनबाट आउने 420 को झट्का भन्ने टेलिसिरियलले अहिले 25औं भाग पुरा गरेकोमा एकदमै खुसी लागेको छ। वास्तवमा मैले सबै भाग त हेर्न पाएको छैन, केही भागहरू मैले हेरेको छु। त्यो हेर्दाखेरि धेरै राम्रो लागेको छ। धेरै राम्रो स्तरहरू पनि कायम गर्दै गएको मैले देखेको छु। अझ माथि जाओस्, अझ राम्रो होस्, यो हास्य टेलिफिल्म जगतमा अझ एउटा थप ऊर्जा मिलोस् भन्ने मैले शुभकामना दिनुपर्ने हुन्छ।
420 झड्कालाई चाहिँ नि अझै धेरै हैन 420 एपिसोड चाहिँ ले चाहिँ जनताको मन जित्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको यो 420 को झड्का भन्ने कार्यक्रमले यो 25औं भाग पुरा गर्न लागेकोमा म यो कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण प्राविधिकहरू, कलाकारहरू र यसको निर्माण पक्ष र निर्माता निर्देशक सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। अहिलेको परिस्थितिमा 420 झड्काले दर्शकहरूको अत्यधिक मन जितेको छ र जित्दै जाओस्, यो नै शुभकामना दिन चाहन्छु। र आगामी श्रृङ्खलाहरूमा पनि दर्शकहरूको मन जितेर दर्शकहरूले चाहेअनुसार, खोजेअनुसार र रोजेअनुसारको कार्यक्रमहरू प्रस्तुत हुँदै जाओस् र यसका विषयवस्तुहरू पनि त्यस्तै खालका चाहिँ प्रस्तुत होस्, यही नै शुभकामना दिँदै 420 झड्काले 25 भाग मात्रै होइन, यसले चाहिँ 51 भाग हुँदै 100 भाग, 200 भाग गर्दै 500 एपिसोड पुरा गरेर अगाडि बढोस्, यो नै मेरो शुभकामना छ। विशेष गरी यसका निर्देशक भाइलाई मेरो धेरै धेरै शुभकामना छ, अगाडि बढ्नुहोला।
यो 420 झड्का हिमालय टेलिभिजनबाट बुधबार 8:30 बजे आउँछ। म नियमित दर्शक पनि हुँ।
420 को झड्का 25औं भाग पुगेकोमा सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। 25 मात्र होइन कि 100, 200, 300 भाग पनि पुगोस् भन्ने उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
25को पछाडि अर्को एउटा शून्य थपिँदै 250सम्म पनि पुगोस्, सफलताको शुभकामना दिन्छु।
हिमालयन टेलिभिजनमा प्रसारण भएको यस 420 को झट्का सिरियलको आज 25औं भाग पुरा भएकोमा म शुभकामना व्यक्त गर्न चाहन्छु।
यो 420 को झड्का यो 25 भाग पुगेकोमा मेरो धेरै धेरै शुभकामना छ।
हिमालय टेलिभिजनबाट प्रस्तुत हुने हास्य टेलिश्रृङ्खला 420 को झड्काको 25औं एपिसोड पुरा भएकोमा म धेरै धेरै बधाई दिन चाहन्छु।
420 को झड्काले आज सफलताको 25औं भाग पुरा गरेको छ। गाउँले परिवेशमा बनेको यो सिरियलले थुप्रै दर्शकवृन्दलाई मनोरञ्जन दिन सफल भएको छ र यसरी नै आगामी
कलाकारहरूले चाहिँ 420 को झड्कालाई चाहिँ कसरी लिनुभएको रहेछ, कतिले हेर्नु हुँदो रहेछ, कतिले हेर्नु हुँदो रहेनछ, क्रिया प्रतिक्रिया त थाहा पाइहाल्नुभयो। अब हामी जाँदैछौँ कता?
हामी 420 को झड्का कस्तो लाग्छ भनेर हामी दर्शक माझ गएका थियौँ। दर्शकहरूको भनाइ जस्ताको तस्तै यहाँहरू माझमा देखाउने प्रण गरेका छौँ।
म सधैँ हेर्ने गर्छु, साह्रै राम्रो लाग्छ। बच्चाहरूले अन्त रिमोट लानै दिँदैनन्।
प्रत्येक बुधबार हेर्ने गरेको छु मैले। 420 को झड्का साह्रै राम्रो लाग्छ। यसको 25औं भाग पुऱ्याएकोमा मलाई खुसी लाग्यो। अरू थप बढाउँदै र अझै परिष्कृत गर्दै राम्रो भाग निकाल्दै जाओस्, शुभकामना।
तर मलाई सबभन्दा बढी चाहिँ सन्तेको रोल मनपर्छ।
मलाई एकदम राम्रो लाग्छ। मैले चाहिँ हामी परिवार बसेर नै सधैँ हेरिरहेको छौँ त्यो प्रोग्राम। मलाई चाहिँ त्यहाँ त्यो किस्नेको रोल चाहिँ एकदम उद्धव भट्टराईको किस्नेको रोल जुन छ नि त्यो चाहिँ एकदम मनपर्छ।
हामी सधैँ परिवारै बसेर हेर्छौँ, अब सधैँ राम्रो लाग्छ।
वास्तवमा यो सबै परिवार बसेर हेर्ने मनोरञ्जनात्मक कार्यक्रम मलाई लाग्छ र यसले चाहिँ सामाजिक विकृति विसङ्गति विरुद्ध जुन कार्यक्रमहरू गरेको छ, देखाएको छ, यसले दिन खोजेको छ सन्देश, यो सकारात्मक छ, यसको निरन्तरता होस्, शुभकामना दिन चाहन्छु।
दिक्क लागिरहेको बेला धेरै हँसाउँछ,
एकदम राम्रो लाग्छ।
420 झड्का अति राम्रो लाग्छ, हामी सम्पूर्ण परिवारले हेर्छौँ।
बत्ती आउला चाहिँ हेर्छु, बत्ती नआउला त हेर्नै पाइँदैन।
राम्रो लाग्छ 420 को झड्का भन्ने कमेडी कार्यक्रम मलाई एकदम असाध्यै राम्रो लाग्छ।
सबैभन्दा टेलिभिजनमा आउने प्रोग्राम मध्ये यो चाहिँ मलाई अति नै मनपर्छ।
420 को झड्का राम्रो छ प्रोग्राम, समय सान्दर्भिक अनुसारको आइराखेको छ। यस्तै हुँदै जाओस्, यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
420 को झट्का बुधबार आउँछ, 8:30 बजे आउँछ। यस्तो राम्रो लाग्छ कि हामी सबै परिवारै आँखै नबिराइकन हेर्छौँ हामीले।
मलाई त किस्नेको भए यति राम्रो लाग्छ कि कुरै नगरौँ।
मलाई त ट्वाकेन्द्रको मन पर्यो।
त्यसमा ट्वाकेको क्यारेक्टर त मलाई एकदमै सबसे मनपर्ने।
मलाई त किस्नेले केटी जिस्काएको चाहिँ असाध्यै राम्रो छ।
असाध्यै मलाई पनि त्यो किस्नेले केटी जिस्काएको चाहिँ एकदम राम्रो लाग्छ। ल
राम्रै लाग्छ त्यो। अब किस्ने र केटी जिस्काएको अब समग्रमा भन्नुपर्दा टेलिफिल्म नै राम्रो छ कि।
कृष्ण बनेर खेल्नु भएको छ नि, उहाँको चाहिँ एकदम राम्रो लाग्छ। अनि उहाँको छोरा बन्नेको नि एकदम राम्रो लाग्छ।
मैले हेर्ने गरेको छु, फ्यामिलीसँगै बसेर हेर्छु।
विशेष गरी गोविन्दे र किस्नेको रोल साह्रै राम्रो लाग्छ। अहिले भएको कथावस्तु जुन जुन खालको छ त्योभन्दा पनि अझ यसमा राजनीतिक समसामयिक विषयवस्तुको खाले कथा ल्याइयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
टेलिसिरियल मैले सधैँ हेरिरहेको छु, एकदम राम्रो लाग्छ मलाई। आगामी दिनमा चाहिँ राजनैतिक घटनाक्रमलाई यसले मिसाएर समसामयिक कुराहरूलाई अगाडि थप्यो भने यो अझ राम्रो हुँदैछ।
420 को झड्का 25औं भाग आउने क्रममा विभिन्न एड एजेन्सी, पत्रकार, सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको ठुलो हात छ। यहाँहरूको माया हामीले हरदम पाइरह्यौँ भने 420 को झड्का सयौँ भागसम्म लाने प्रण गर्दछौँ।
जस्तै सुरुको पिरियडमा विज्ञापन दिएर हामीलाई सहयोग गर्ने दाता हुनुहुन्छ Vibhushi international, Baraha jewellery, Dhumra Baraha party palace, ABC party palace, Asian village full line party palace.
यसै गरी हामीलाई एड उपलब्ध गराउनु हुने संस्थाहरू Joseph higher secondary school, Reliance public school, Sahana इन्टरनेसनलले धेरै सहयोग गर्नुभएको छ। अझै पनि उहाँहरूको सहयोग हामीमा रहनेछ र आज हामीले 420 को झड्कालाई थोरै फरक किसिमले प्रस्तुत गरेका छौँ।
हामीलाई यो प्लेटफर्म उपलब्ध गराउने हिमालय टेलिभिजनका CEO Narayanpuri sir, Raju Bhandari sir र पुरै हिमालय टेलिभिजन परिवारप्रति हामी आभारी छौँ। अब 420 को झड्का 25औं भागसम्म आउने क्रममा सबैभन्दा ठुलो हात त यहाँहरूको छ। अब यहाँहरूको क्रिया प्रतिक्रिया राम्रो नराम्रो सर सल्लाह सुझाव यदि नपाइदिएको भए सायद हामीहरूलाई अलिक गाह्रो नै हुने थियो। अब मलाई लाग्छ कोही जन्मदै आमाको कोखबाट सिकेर आउँदैनन्, हामीहरू त भर्खर बामे सर्दैछौँ। अब अझ हामीले पाइला चाल्न बाँकी नै छ। मलाई लाग्छ यहाँहरूले चाहिँ अझ हाम्रो सिरियललाई चाहिँ 50, 100, 200, 300 भागसम्म हेरेर पक्कै पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई। के कसो?
अवश्य पनि दर्शक महानुभावहरूको हामीलाई मायाको खाँचो छ, अझै माया पाउनेछौँ भन्ने आशामा छौँ। 420 को झड्का 25औं 50औं गर्दै हजारौँ भागसम्म लान यहाँहरूको माझमा पस्किन पाऊँ। 420 को झड्का 25औं भाग आउने क्रममा यहाँहरूकै मायाले गर्दा हामी 25औं भागमा बामे सर्ने क्रममा छौँ र सयौँ भागहरू यहाँहरूको माझमा पस्किने जमर्को पनि गरेका छौँ। 25औं भागसम्म आउँदाखेरि जे जति एड एजेन्सीहरू, सम्पूर्ण पत्रकार महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ, सहयोगको अझै पनि आशा गर्दछौँ। र यहाँहरूले 420 को झड्का कस्तो लाग्छ यहाँहरूलाई, राम्रो नराम्रो प्रतिक्रियाको लागि यहाँहरूले हामीलाई कमेन्ट पठाउनुहुनेछ। हाम्रो इमेल एड्रेस uddhavrajbhattarai005@yahoo.com, santoshbaral83@yahoo.com यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ।
एक मिनट, एउटा कुरा त भन्न बिर्से जस्तो लाग्यो कि मलाई।
हजुर,
अब हिमालय टेलिभिजन मात्रै भनिरहेको छु, समय चाहिँ भन्नु पर्दैन दर्शकवृन्द। अब नयाँ दर्शकलाई पनि त हामीले चाहिँ केही जानकारी गर्नु पऱ्यो नि।
समय हजुर,
हिमालय टेलिभिजनमा बुधबार 8:30 बजे 420 को झड्का हेर्न नभुल्नु होला।
Keep watching Himalaya television.
420 को झट्का।